गर्ने टाइप।
आएपछि होइन।
जस्तो ब्रोको चाहिँ के छ अहिले लाइफस्टाइल यार ब्रो? जस्तो हजुर त अब हुनुहुन्छ आर्मीमा पनि होइन, त्यहाँको के छ लाइफस्टाइल ब्रदर यार?
मेरो नथिङ क्रेजी है, एकदमै मेरो रुटिन छ, एउटा स्केड्युल छ होइन, त्यही रेजिमेन्टमै परेर हुन्छु, त्यहीलाई फलो गरेर हुन्छु।
अँ उम्, उम्,
सामान्य, एकदमै सामान्य छ। बिहान उठ्छु, अब त्यही हो, अब फ्रेसेस भयो अनि मेरो साइडमा आइडी काम हुन्छ, त्यो टक्क हानिदिन्छु।
उम्,
3-4 बज्छ, एक वर्कआउट हानिदिन्छु। त्यसपछि एकछिन टिभीसी पनि हेरे जस्तो गर्छु, 2-3 घन्टा स्टुडियो बस्छु।
उम्, उम्,
कुनै दिन एक्सेप्सनली बाहिर निस्किन्छु, अब कोही कोही रेस्टुरेन्टको काम हेर्न जाने रेस्टुरेन्ट पुगिदिन्छु।
उम्, उम्।
त्यस्तै छ, एकदमै रेगुलर लाइफस्टाइल छ।
त्यो आर्मी लाइफस्टाइल चाहिँ कस्तो छ ब्रो?
अनि त्यहाँ चाहिँ अनि आर्मी चाहिँ like I have to go occasionally. अनि त्यहाँ चाहिँ म मेकानिक हो, सो हामी चाहिँ ट्याङ्कहरू टेक केयर गर्छ, ग्रेडरहरू, सो हामीले बनाउने हो तिनीहरू चाहिँ।
अँ। ए वा, हो र?
सो अब स्टिल लाइक ट्रेनिङ फेजमै हो हामी।
अँ
सो अहिले त हामीहरू चाहिँ मोस्टली भेहिकल्सहरू अपरेट गरिरहेको छ, ठुल्ठुलो भेहिकलहरू होइन।
अँ
गाह्रो हुन्छ मान्छेलाई त्यो ब्याक हानेर पार्किङ स्पटमा छिराउनु, त्यो यस्तो यस्तो हुन्छ नि।
अँ
अझ ट्रेलर राख्यो भने अब ट्रेलर कस्तो, ट्रेलर राखेपछि कस्तो हुन्छ भन्दाखेरि अब गाडीलाई रिभर्स हान्यो भने त गाडी यसरी गइरहेको हुन्छ नि त, तर ट्रेलर छ भने चाहिँ गाडी यसरी जान्छ, ट्रेलर यसरी जान्छ क्या।
अँ ओ
सो त्यो टाइपको। अनि प्लस पुरानो, अब पुरानो मिलिट्री गाडी, पुरानो गाडीहरू हो नि त, अनि त्यो रिभर्स क्यामेरा स्यामरा भन्ने हुँदैन क्या अब त्यो ऐनाको भरमा।
अँ सब त्यो ऐनाको भरमा।
अनि मेन चाहिँ एउटा त्यो टिआई हुन्छ अगाडि, उसको ह्यान्ड जेस्चरको आधारमा। So you have to have complete faith on him.
अँ
So like त्यसरी गरेर चाहिँ गरेर हुन्छ।
अँ
सो अहिले चाहिँ गाडीहरू अपरेट गरिरहेको छु ब्रो। त्यो बाइक चाहिँ लाइक अलिकति, त्यो बाइक चाहिँ अलिकति इन्फेन्ट्री टाइपको, इन्फेन्ट्री भनेपछि एक्चुअल सेनाहरू क्या, लाइक फ्रन्टम्यान गोली हान्नेहरू चाहिँ।
युद्ध सिद्धमा जानुपर्छ ब्रो, पर्दैन होला। अँ अँ
यो मिलिट्रीमा चाहिँ के हुन्छ भन्दाखेरि सम्पूर्ण जसोसुकै जे जब गरे पनि आखिरमा उनीहरूले सब काम गर्ने चाहिँ इन्फेन्ट्रीको लागि हो क्या।
अँ
जस्तै मानौँ न like for example paper work काम गर्ने मान्छे होस्, चाहे हेलिकप्टर बनाउने मान्छे होस्, चाहे अब टनल खन्ने मान्छे होस्, जेसुकै होस्, आखिरमा त लास्टमा त फाइटरहरूको लागि हो नि त।
उम्,
सो सबै आर्मीहरूले चाहिँ at the end of the day killing बिजनेसमै हो।
अँ
सो हाम्रो इन्फेन्ट्री ट्रेनिङ भइरहेछ अहिले, म खासै जाने बित्तिकै गइहाल्नुपर्छ। सो या त्यो भइरहेछ भनौँ न भित्रभित्र।
मलाई अब यो I think धेरैले सोधे पनि होला नि तपाईँलाई, तर कहाँबाट म त तपाईँ त ऱ्यापर बन्ने हिँड्ने मान्छे हो नि त।
म पहिल्यैदेखि आर्मी बन्ने सोच के थिएँ यार ब्रो, लाइक नेपालमा हुँदाखेरि अलिकति म्युजिक तात्तातै मेरो दिमागमा छिरेर चाहिँ म स्वे अवे भएको हो।
हो?
तर मेरो घरमा मेरो मामाको डिजायर चाहिँ बाउ कि त पुलिस गयो हुन्छ कि त आर्मी गयो हुन्थ्यो नै थियो क्या। अनि अब बच्चादेखि म चाहिँ बिहान उठ्ने, चक्र बसमा दौडेर आउने यस्तो टाइपकै थिएँ क्या, पुसअप सुसअप दिने यस्तो पाराको थिएँ। अनि अब ल सबले ल जेठो मेरो जेठो छोरो चाहिँ अलिकति बलियो छ, यो चाहिँ आर्मी सार्मी हुन्छ टाइपको एउटा थियो क्या। अनि म त्यस्तैमै थिएँ क्या ब्रो। अनि जान नि खोजिरहेको थिएँ, बिचमा म्युजिकमा गएँ, अनि त्यो त्यहाँनिर त भएन। त्यो एउटा पुरानो इच्छा पनि थियो, अनि जस त्यो इच्छालाई अब फेरि रिभाइभ गरेर हुन्छ नि अब त्यहाँ पुगेर गऱ्यो भनौँ न। मलाई मनपर्छ कि त्यहाँ आर्मी पर्सन।
के बेस्ट पार्ट के हो brother to be on that हुन्छ नि पर्टिकुलर फिल्ड?
त्यसमा चाहिँ अब त्यहीमा लाइक अब सबैले त्यही नै भन्छ होला, डिसिप्लिन हुन्छ नि, like just the way we talk and behave हुन्छ नि गर्छ।
हार्डकोर ट्रेनिङ हो त्यहाँ?
ट्रेनिङ रेजिमेन्टहरू हार्डकोरै हुन्छ, तर लाइक म यस्तो कि म फुल टाइम होइन क्या खास गरी। सो म रिजर्भ आर्मी हो। सो हाम्रो टाइम अब जस्तो कि अब अहिले हाम्रो 20 डेजको ट्रेनिङ हुन लागेको छ, त्यहाँ चाहिँ फुल स्केल ट्रेनिङ हुन्छ। तर सोचेको जस्तो एभ्री टाइम युद्ध टाइपको होइन कि लेड ब्याक पनि हुन्छ होइन, लेड ब्याक पनि हुन्छ, चिलमा पनि हुन्छ, रमाइलो पनि हुन्छ, एभ्रिथिङ हुन्छ। तर त्यही हो, अब गर्ने बेला आएपछि अब गर्नु पऱ्यो टाइपको हुन्छ नि।
है खतरा हो यार मा।
भोकल त डेन्जर भएछ है मेरो।
सुनिरहेको छु मैले त्यही।
अब एउटा ऱ्याप रेकर्ड गर्दै हुन्छ यार ब्रो यही भोइसमा यार।
ना से ब्रो, त्यही भएर नवाज फिचरिङ नवाज भनेर अहिलेको भोकलमा हान्ने एउटा, अनि
नवाज फिचरिङ नवाज रे यो।
त्यही भएर